Brought to you by
YY Gyanjyoti Pustakalaya, शिक्षित नेपाली, समृद्ध नेपाल।
सर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
आमरण अनसन डाक्टर केसीले गरिराख्नु भएको छ, यो अनसनलाई कसरी लिनु भएको छ?
उहाँले चाहिँ के भन्दाखेरि यो कुरालाई लिएर वास्तवमा पहिले चाहिँ छलफल गरेर के कस्तो कुराहरू हो त्यो चाहिँ के अरे हामीसँग माग राखिसकेपछि त्यो हामीले पुरा गरिदिएन भने त्यो अनसन बसेको सायद राम्रै हुन्थ्यो होला। तर चाहिँ के छ भन्दाखेरि हामीसँग कुनै सल्लाह नलिकन त्यतिकै उहाँ चाहिँ के अरे अनसनमा बस्नुभयो। त्यसले गर्दाखेरि साँच्चै नै अहिले जनताहरूलाई चाहिँ एकदम दुःख भइरहेको छ।
भनेपछि गल्ती डाक्टर केसीले गर्नुभयो।
उहाँले चाहिँ के अरे हामी सरकारवालाहरूसँग वास्तवमा छलफल गरेर त्यो गएको भएदेखि सायद चाहिँ यो अनसन बस्नुपर्ने थिएन होला।
स्वच्छ छविको व्यक्तिलाई डिन नियुक्त गर्नुपर्ने विषय, सम्बन्धन जथाभावी हिसाबले दिनु हुँदैन भन्ने विषय सल्लाह गरिराख्नुपर्ने विषय हो।
मलाई जहाँसम्म लाग्छ त्यो उहाँलाई चाहिँ जब प्रश्न उठिसकेपछि ती कुराहरूको बारेमा उहाँले चाहिँ सल्लाह गर्नुपर्छ भन्नेको हो। हामीले चाहिँ के भन्दाखेरि त्यो ती जुन कुरा डिनहरू नियुक्ति गर्ने कुरा भयो र सम्बन्धन दिने कुराहरूमा पनि हामीले त्रिभुवन विश्वविद्यालयको जुन नियम छ त्यो नियम अनुसार गरिरहेका छौँ।
नियमभित्र नैतिकता र स्वच्छ छवि हेरिन्छ कि हेरिँदैन?
त्यो अवश्य हेरिन्छ। त्यसमा चाहिँ के छ भन्दाखेरि अब तपाईँको चाहिँ अहिले शशि शर्माको कुरा आएको होला सायद, उहाँको चाहिँ के अरे नैतिकताको कुरामा चाहिँ के अरे हामीलाई त्यस्तो कुनै प्रश्न छ जस्तो लाग्दैन। उहाँ एकजना चाहिँ के अरे सिनियर डाक्टर हुनुहुन्छ र उहाँ चाहिँ के अरे वरिष्ठ मध्येमा चाहिँ के अरे पर्छ र उहाँको चाहिँ के भन्दाखेरि अहिलेसम्मको उसमा उहाँ प्राध्यापक हुनुहुन्छ। त्यसैले चाहिँ के भन्दाखेरि हामीले चाहिँ के अरे यो नियुक्ति गर्दाखेरि पनि सर्च कमिटी गठन गरेर सर्च कमिटीले चाहिँ के अरे जसलाई सिफारिस गर्यो त्यही अनुसार चाहिँ हामीले नियुक्ति गरेका छौँ।
ए भनेको तपाईँहरूले रकम मोलमलाइमा डाक्टर सायमीलाई डिनबाट राजीनामा गराउनुभयो, बाध्य पार्नुभयो र नयाँ नियुक्ति गर्नुभयो।
त्यस्तो कुरा होइन। त्यो कुरा वास्तविक कुरा चाहिँ के अरे वास्तवमा आउनुपर्छ।
के हो वास्तविक कुरा?
वास्तविक कुरा भनेको के छ भन्दाखेरि उहाँले यो पटक मात्रै होइन, पहिले पनि राजीनामा दिनुभएको थियो र अहिले पनि के छ भन्दाखेरि उहाँले रिटर्न राजीनामा दिनुभएको छ। उहाँको राजीनामामा के छ भन्दाखेरि उहाँले चाहिँ मनमोहनमा पनि के अरे काम गर्नु पर्यो र डिन अफिसमा पनि काम गर्नु परेको कारणले गर्दाखेरि मेरो स्वास्थ्यले चाहिँ के अरे सकेन, त्यस कारणले मलाई चाहिँ के भन्दाखेरि राजीनामा दिनुहोस् भनेर राजीनामा दिएको हो।
तर उहाँले सार्वजनिक रूपमा के भन्नुभएको छ भने माथिको आदेश मलाई राजीनामा गर्नका लागि बाध्य बनाउने खालको थियो।
त्यस्तो कुनै किसिमको चाहिँ के अरे हामीले आदेश गरेका थिएनौँ। बरु उहाँले चाहिँ के भन्दाखेरि त्यो राजीनामा चाहिँ के अरे फर्काउनको लागि हामीले चाहिँ के अरे अनुरोध गरेका थियौँ र त्यसको उसमा चाहिँ के भन्दाखेरि पटक पटक उहाँ आफैले पनि त्यो राजीनामा स्वीकृति गर्नको लागि चाहिँ के अरे हामीलाई अनुरोध गरेको थियो र अरू साथीहरू पठाएर पनि के छ भन्दाखेरि त्यो राजीनामा स्वीकृति गर्नको लागि उहाँले अनुरोध गर्नुभएको थियो। मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ जुन किसिमको अहिले चाहिँ के अरे त्यो राजनीतिक प्रेसरबाट हाम्रो प्रेसरबाट राजीनामा दिनु लगाएको भन्ने कुरा हो, त्यो झुटो हो। र मलाई जहाँसम्म लाग्छ कि उहाँले पनि के छ भन्दाखेरि नैतिकताको हिसाबले जे कुरा गरेको त्यो कुरा बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई डाक्टर सायमीलाई राजीनामा गराउनका लागि तपाईँभन्दा माथिको आदेश थियो कि थिएन?
मभन्दा माथिको आदेश त्यहाँ के भयो त्यो कुरा चाहिँ के अरे मलाई थाहा छैन।
तपाईँलाई भनियो कि भनिएन राजीनामा गराउनका लागि डाक्टर सायमीको हकमा?
डाक्टर सायमीको राजीनामा गराउनको लागि कुरा गरेको थिएन र उहाँलाई चाहिँ के छ भन्दाखेरि अध्यक्षज्यूले बोलाएर हामीलाई चाहिँ के कुरा गरेको थियो कि उहाँको चाहिँ के छ भन्दाखेरि राजीनामाको बारेमा के छ। तर त्यहाँ पनि हामीले त्यही कुरा गर्यौं कि उहाँले चाहिँ के अरे व्यक्तिगत कारणले र बिरामी भएको कारणले गर्दाखेरि यो राजीनामा दिनु परेको भन्ने कुरा चाहिँ हामीले राख्यौं र त्यो बेलामा पनि उहाँले चाहिँ के छ भन्दाखेरि त्यहाँ नलेखेको कुराहरू कुरा गर्नुभएको थियो।
तर शिक्षण अस्पतालको एउटा कार्यक्रममा मन्त्री र डिन सायमीका बीचमा जुवारी भएको तपाईँले प्रत्यक्ष देख्नु भएको थियो है?
म त्यो बेलामा चाहिँ के अरे त्यहीँ थिएँ।
त्यो जुवारीले सङ्केत गरेको थियो कि डाक्टर सायमीलाई त्यो पदकामा बसिराख्न उपयुक्त छैन।
उहाँको भनाइअनुसार चाहिँ के अरे त्यही थियो। तर मलाई जहाँसम्म लाग्छ उहाँले भन्नुभयो के छ भन्दाखेरि त्यो के अरे आईओएमको जुन स्ट्रेन्थ चाहिँ के अरे अहिले पुगेको छैन, त्यसैले चाहिँ के अरे यो एफिलिएसन दिनुहुन्न भन्ने कुरा उहाँले गर्नुभएको थियो। र नेपाल सरकारसँग हामीले चाहिँ गएर शिक्षा मन्त्रीसँग कुरा गर्यौं, त्यस्तै चाहिँ के अरे गृहमन्त्रीसँग पनि कुरा गर्यौं कि यो स्ट्रेन्थेन गर्नुपर्छ, त्यो त्यतिकै चाहिँ दिनुहुन्न भन्दाखेरि नेपाल सरकारले तपाईँहरूलाई के चाहिन्छ त्यसको चाहिँ के अरे प्लान ल्याउनुहोस्, त्यो प्लान भइसकेपछि हामी गर्छौँ भन्ने कुराहरू राख्नु भएको थियो। र त्यही सिलसिलामा उहाँहरूलाई चाहिँ के अरे बोलाएर हामीले भन्यौँ कि यो गर्नको लागि तपाईँलाई के के नपुग भएको कुरा हो त्यसको चाहिँ के अरे प्लान ल्याउनुहोस् भन्ने कुरा गर्यौँ। तर उहाँहरूले चाहिँ के अरे प्लान ल्याउने कुरा कहिले गर्नु भएन।
उहाँले क्षमता छैन भन्नुभयो, तर क्षमता बढाउन खोज्नु भएन।
के के कुरामा चाहिँ के अरे गर्नुपर्ने हो त्यो गर्नको लागि नेपाल सरकार तयार छ, हामी पनि तयार छौँ, तपाईँले चाहिँ के अरे प्लान दिनुहोस् भनेर हामीले चाहिँ उहाँलाई भनेका थियौँ।
तपाईँले डाक्टर सायमीसँग माग्नु भएको थियो।
डाक्टर सायमी मात्रै होइन, डाक्टर सायमी र उहाँको चाहिँ के अरे भन्दा एसिस्टेन्ट डिनहरू राखेर हामीले चाहिँ मागेका थियौँ।
अब तपाईँ झुट बोल्दै हुनुहुन्छ अथवा उहाँहरू झुट बोल्दै हुनुहुन्छ, धर्म साँची राखेर भन्न सक्नुहुन्छ यो कुरामा म सत्य छु भनेर?
म एकदम कहाँ त्यो के छोएर चाहिँ के अरे क्रिया खानुपर्ने हो त्यो क्रिया खान तयार छौँ। र चाहिँ के अरे यो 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 हामीले चाहिँ उहाँहरूलाई ल्याएर चाहिँ के अरे भनेको त्यो चाहिँ हाम्रो चाहिँ के अरे सिडिसीको अफिसमा हो। र म एक्लै थिएन, म रेक्टर रजिस्ट्रार पनि हुनुहुन्थ्यो, हामी तीनजना बसेर उहाँहरूले चाहिँ के भन्दाखेरि यो निर्देशन गरेको हो। तर त्यो निर्देशन अनुसार चाहिँ के भन्दाखेरि प्लानहरू आएन।
प्लान नआए पनि तपाईँहरूले सम्बन्धनको विषय चाहिँ अगाडि बढाइदिनु भयो।
त्यो कुरा होइन। अहिले चाहिँ के छ भन्दाखेरि सम्बन्धनको कुरा त अब नेपाल सरकारले एलओआई दिएको छ, त्यस्तै मेडिकल काउन्सिलले चाहिँ के अरे उहाँहरूलाई स्वीकृति दिएको छ। र चाहिँ के भन्दाखेरि यो हामीलाई प्रेसर कस्तो छ भन्दाखेरि देशबाट चाहिँ के भन्दाखेरि हजारौं विद्यार्थीहरू बाहिर चाहिँ के अरे पढ्न गएको छ, जसले गर्दाखेरि अरबौं रुपियाँ चाहिँ के अरे विदेश गयो।
तपाईँहरूलाई गुणस्तरको चिन्ता होइन, रकम बाहिर जान्छ कि भन्ने चिन्ता।
गुणस्तरको कुरो के पनि छ भन्दाखेरि हाम्रो चाहिँ के अरे अरू चाहिँ के अरे यो के अरे डाक्टरहरू र अरू निकायहरूले के भन्छन् भन्दाखेरि विदेशबाट पढेर आउनेहरूले मेडिकल कलेज के अरे यो एनएमसी को जुन जाँच हो त्यसमा चाहिँ के भन्दाखेरि फेल हुनेको संख्या 75% भन्दा बढी छ, तर नेपालमै चाहिँ के अरे पढ्नेहरूको पासको संख्या चाहिँ के भन्दाखेरि त्योभन्दा निकै नै बढी छ भनिसकेपछि
तर सहायक डिनले सार्वजनिक रूपमै के पनि भन्नुभएको छ भने कलेजको प्रतिष्ठा जोगाउनकै लागि मिलोमतोमा पास गराइने गरिन्छ।
त्यो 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 झुट कुरा हो। किन भन्दाखेरि त्यसरी कलेजको लागि भने उहाँहरूलाई नै त्यो सबै पठाउने हो।
तपाईँहरूले त्यति धेरै फिजिबिलिटी अध्ययन गरेर, मापदण्ड अध्ययन गरेरै सम्बन्धन दिएका कलेजहरू धराशयी भएको देखिएको छ। जानकी मेडिकल कलेज त्यसको उदाहरण हुन सक्छ। त्यो हेर्दा हेर्दै तपाईँहरू थप अगाडि किन बढ्नुहुन्छ?
त्यसै कुरालाई लिएर हामीले चाहिँ के भन्दाखेरि पहिले पहिले के गरिन्थ्यो भन्दाखेरि रेक्टरले चाहिँ भिसीसँग अनुमति लिन्थ्यो र त्यसपछि चाहिँ के भन्दाखेरि तपाईँको फिजिबिलिटी स्टडीको लागि टिम बनाएर पठाइन्थ्यो र त्यसपछि गर्ने हो। तर हामीले चाहिँ के भन्दाखेरि यो जनकपुर मेडिकल कलेजको जुन स्थिति हेरिसकेपछि हामीले एउटा टिम बनायौँ। त्यसमा टिम त्यो मेडिकल कलेजको एकजना, हाम्रो चाहिँ के अरे प्लानिङको एकजना र इन्जिनियरिङ कलेजको एकजना, तीनजना राखेर हामीले चाहिँ के अरे टिम बनायौँ। त्यो टिमलाई चाहिँ हामीले के निर्देशन गर्यौँ भन्दाखेरि यो यसको चाहिँ के अरे एकदम पारदर्शी क्राइटेरिया बनाउनुहोस्, ताकि चाहिँ के अरे जनकपुर कलेजले जस्तै त्यो के अरे जनतालाई ठग्ने किसिमको जुन अप्ठ्यारो पार्ने किसिमको जुन कामहरू हुन्छ त्यसलाई रोक्नको लागि पनि तपाईँहरूले क्राइटेरिया बनाएर ल्याउनुहोस् भन्ने कुरा भइसकेपछि उहाँहरूले त्यसकोमा तीनटा क्राइटेरिया राखेर ल्याएको छ। यो के अरे यो मेडिकल कलेज एफिलिएसन पाइसकेपछि उहाँहरूले त्रिभुवन विश्वविद्यालयलाई 5 करोड दिनुपर्ने र आफ्नो चाहिँ डिपोजिटको रूपमा 5 करोड राख्नुपर्ने र चाहिँ के भन्दाखेरि त्यो जनकपुर मेडिकल कलेजमा जस्तै त्यो सञ्चालकहरूले त्यो विद्यार्थीहरूलाई चाहिँ के अरे अप्ठ्यारो पार्ने अवस्थामा त्यहाँको चाहिँ जुन त्यो सम्पत्ति हो त्यो सम्पत्ति त्रिभुवन विश्वविद्यालयले लिएर त्यो कार्यक्रम चलाउने समेत त्यो क्राइटेरियामा राखेको थियो। यसरी चाहिँ के छ भन्दाखेरि हामीले यहाँबाट हुन सक्ने कुराहरूलाई रोक्नको लागि त्यो क्राइटेरिया राखेका छौँ।
भनेपछि तपाईँ जुन हिसाबले मेडिकल कलेजलाई सम्बन्धन दिइएको छ अथवा दिने प्रक्रियामा छ त्यसबाट पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ?
हामीले चाहिँ के भन्दाखेरि त्यो मापदण्ड पुरा भइसकेपछि त्यसलाई दिनुपर्छ भनेको हामीले जथाभावी चाहिँ के भन्दाखेरि जसले एप्लाई गरे त्यसलाई दिनुपर्छ भनेका छैनौँ।
जो फिजिबिलिटी अध्ययन गर्नका लागि पहिला गएको थियो उसले डिनको अख्तियारी पाइसकेपछि त्यो त मापदण्ड पुगे पनि नपुगे पनि त्यहाँ केही चलखेल हुन सक्छ भन्ने आशंका छ नि।
होइन, त्यस्तो कुरा होइन। त्यहाँ चाहिँ के भन्दाखेरि जब त्यहाँ के अरे हाम्रो मान्छेहरूले गएर चाहिँ के अरे फिजिबिलिटी गरेर आउने बेलामा उहाँहरूले ठिक कुराहरू चाहिँ के भन्दाखेरि लेखेर ल्याउनुपर्छ। उहाँहरूले जस्तो किसिमको चाहिँ के अरे त्यहाँ अवस्था देखेको त्यसको चाहिँ ठिक रिपोर्ट दिनुपर्छ। यदि त्यो रिपोर्ट चाहिँ के भन्दाखेरि हामीलाई शङ्का लाग्यो भने हामीले त्यसलाई पनि हामी रोक्न सक्छौँ।
अब सर, तपाईँलाई म एउटा यस्तो दस्तावेज देखाउन चाहन्छु जहाँ फिजिबिलिटी अध्ययनका नाममा करोडौंको चलखेल हुने गरेको तथ्य देखिन्छ। चितवन मेडिकल प्रालीको कम्पनी ऐन 2063 को दफा 124 बमोजिमको प्रतिवेदन हो। यो कम्पनी रजिस्ट्रार कार्यालयले तयार पारेको। यसमा 2 करोड 12 लाख रुपियाँ सम्बन्धनका लागि खर्च गरिएको भन्ने प्रष्ट उल्लेख छ। करोडौं रुपियाँ मोलमोलाई हुँदो रहेछ है।
मलाई जहाँसम्म लाग्छ ती कुराहरू चाहिँ के भन्दाखेरि हामीलाई कुनै अहिलेसम्म कारबाहीको लागि कुनै कुरा आएको छैन। यदि त्यस्तो चाहिँ के अरे अनियमित ढङ्गबाट यदि चलेको हो भने हामी उनीहरूलाई कारबाही गर्न हामी तयार छौँ।
धेरै हदसम्म यी कुराहरू चर्चामा आइसकेका छन्, तर तपाईँहरूको कानमा परेको छैन।
चर्चामा सुन्नु चाहिँ के अरे एउटा कुरा होला, तर चाहिँ त्यसमा चाहिँ के अरे आधिकारिक रूपबाट हामीले चाहिँ के अरे कहीँबाट चाहिँ के अरे कम्प्लेन आएको छैन।
सर, म तपाईँलाई यो डकुमेन्ट हस्तान्तरण गर्न चाहेँ। यहाँ सेयर होल्डरहरूको समेत उजुरी छ र कम्पनी रजिस्ट्रार कार्यालयको आधिकारिक प्रतिवेदन पनि छ, कृपया अध्ययन गरिदिनु होला। अब डाक्टर केसीले जुन हिसाबले माग राखिराख्नु भएको छ, वर्तमान डिनले राजीनामा नगरेसम्म उहाँले अनसन तोड्दिन भन्नुभएको छ। तपाईँलाई शशि शर्माको पद प्यारो कि डाक्टर केसीको जीवन प्यारो?
मलाई जहाँसम्म लाग्छ जीवन चाहिँ के अरे सबैको प्यारो हुन्छ र उहाँ शशि शर्माले चाहिँ के गर्नु भएको छैन भन्दाखेरि उहाँले कुनै किसिमको अहिले यो पद उहाँले पाएर चाहिँ के अरे कुनै गल्ती गरेको छ जस्तो लाग्दैन। हामीहरूले चाहिँ के अरे शशि शर्माको ठाउँमा अर्को शर्मालाई चाहिँ सायद डिन बनाएको भए पनि सायद यही कुरा हुने होला। त्यसै कारणले गर्दाखेरि
त्यस्तो हुने थिएन भन्ने विगतले देखाउँछ, किनभने प्रकाश सायमी हुँदाखेरि यस्तो भएको थिएन। सबैको हकमा हुँदैन सर।
त्यो मात्रै होइन, हामीले चाहिँ त्योभन्दा अगाडि चाहिँ के अरे काफ्लेको पनि हामीले चाहिँ के अरे नियुक्ति गरेका थियौँ। त्यसमा पनि भएन र त्यो पछि चाहिँ के भन्दाखेरि धर्मकान्त बास्कोटालाई बढीमा 3 महिनाको के अरे हामीले चाहिँ नियुक्ति गर्दाखेरि पनि यस्तै कुरा भएको थियो।
तपाईँहरूले खोजी खोजी विवादास्पद पात्रहरूलाई मोलमलाइका आधारमा ल्याइदिनु भयो, त्यो भएर विवाद हुन्छ।
त्यो चाहिँ होइन। हामीले चाहिँ के भन्दाखेरि उहाँहरूले भने अनुसारै वरिष्ठलाई चाहिँ के अरे हामीले नियुक्ति गर्यौँ। त्यो वरिष्ठ हेर्ने बेलामा उहाँको 45 दिन मात्रै बाँकी थियो र यो यसरी चाहिँ के अरे हुँदाखेरि यो वरिष्ठले मात्रै पनि काम गर्छ भन्ने होइन। तर हामीले काम गर्ने भनेको के छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको ऐन नियमले जे भनेको छ त्यो अनुसार गर्ने हो। त्यसैले चाहिँ के भन्दाखेरि कसैले यो गर्ने वा त्यो गर्ने भन्ने कुरा वास्तवमा हामी नियमभन्दा बाहिर जान चाहिँ मिल्दैन।
कहिलेकाहीँ नियमभन्दा नैतिकता माथि हुन्छ भन्ने कुरा तपाईँहरूले हामीलाई पढाउनु भयो, तपाईँहरूकै विद्यार्थी हो हामी। त्यो आफ्नै हकमा लागू हुन्छ कि हुँदैन सर?
त्यो नैतिकता चाहिँ के भन्दाखेरि त्यो लागू हुन्छ। हामीले अनैतिक काम के गरेका छ र हामीले चाहिँ नियम अनुसार चाहिँ गरेको कामलाई तपाईँहरूले चाहिँ के अरे अनैतिक भन्न चाहिँ मिल्छ र?
तपाईँहरू ठिक, अरू बाँकी दुनियाँ सब बेठिक हुन्छ सर।
एकजनाको नाउँमा त्यसरी चाहिँ के अरे देशभरिको हस्पिटल चाहिँ के अरे बन्द गरेर साराका साराले दुःख दिने अथवा उहाँहरूको चाहिँ के अरे मानव अधिकार हनन गर्न कसैलाई पनि छुट छैन।
तर सर, डाक्टर केसीको मुद्दा कुनै एक व्यक्ति विशेषको भएन, यो आफैमा एउटा आदर्शको सत्याग्रहका रूपमा मानिसहरूले व्याख्या गरिरहेका छन्। तपाईँले यसलाई त्यसरी लिनुभएको छैन?
मैले त्यो सत्याग्रहको रूपमा उहाँले चाहिँ के छ भन्दाखेरि कुनै उहाँकै एकजना साथी हो, उहाँकै एकजना साथी दिन हुँदाखेरि उहाँले चाहिँ के अरे त्यसैमा चाहिँ के अरे अपोज गर्नुपर्छ भन्ने मैले कुनै त्यो के अरे तर्क देखेको छैन।
म तपाईँलाई क्याटेगोरिकली सोध्न चाहे, शशि शर्माको राजीनामा आउँछ कि आउँदैन?
अब उहाँको कुरा हो, उहाँले चाहिँ राजीनामा दिन्छ कि दिँदैन त्यो कुरा चाहिँ के अरे उहाँको कुरा हो।
अब तपाईँसँग नैतिक सङ्कट छ, एकातिर डाक्टर केसीको जीवन छ, अर्कोतर्फ शशि शर्मा जसलाई तपाईँले आफैले नियुक्त गर्नुभएको थियो उहाँको राजीनामाको प्रसङ्ग, त्यो बिचमा तपाईँ नैतिक आधारमा राजीनामा गर्नु चाहिँ गर्नुहुन्न?
त्यो नैतिकताको कुरा गर्ने हो भने पहिले एकचोटि त के अरे टेबलमा चाहिँ के अरे बसेर त्यसको छलफल हुनुपर्छ। त्यो टेबलको छलफलको लागि चाहिँ के भन्दाखेरि प्राध्यापक सङ्घहरू लागिरहेको छ, कर्मचारी सङ्गठनहरू लागिरहेको छ। त्यो अनुसार चाहिँ के अरे उहाँको चाहिँ के अरे जीवन रक्षाको लागि के गर्नुपर्ने हो त्यो बेलामा चाहिँ के अरे निष्कर्ष आउँछ।
तपाईँ अहिलेको स्थितिमा यो भनिराख्नु भएको छ कि तपाईँलाई डाक्टर शर्माको डिन तपाईँले जुन बनाउनु भएको छ त्यो पनि प्यारो छ र डाक्टर केसीको जीवन पनि प्यारो छ। यो दोधारमा कहिलेसम्म रहनुहुन्छ?
मैले प्यारोको कुरा गरेको होइन कि हामीले चाहिँ के अरे टियुको नियमअनुसार उहाँलाई चाहिँ के भन्दाखेरि नियुक्ति गरेको हो। त्यो नियुक्ति अनुसार जो जति चाहिँ के अरे नियुक्ति भएको छ त्यो टियुको नियम अनुसारै हो। त्यसैले चाहिँ के अरे अरूको जस्तो हो त्यही किसिमबाट चाहिँ के भन्नु शशीको पनि नियुक्ति भएको कारणले गर्दाखेरि हामीले उहाँलाई चाहिँ अरू केही भन्ने छैन।
सर, तपाईँहरूले हामी जस्तो पिँढीलाई के पढाउनु भएको छ भने फलेको हाँगो निहुरिन्छ। यत्रो विवाद आइसक्यो, विरोध भइसक्यो भनेपछि तपाईँ आफ्नो कदमबाट ब्याक हुन सक्नुहुन्न?
यो यस कुरालाई चाहिँ मैले अघि पनि भने कि टेबलमा बसेर कुरा गरौँ, एउटा चाहिँ के अरे निचोडमा होला। उहाँले जे कुरा भन्नुभएको छ त्यही मात्रै ठिक हो भन्ने कुरा चाहिँ सायद त्यो नहोला। किन भन्दाखेरि उहाँले चाहिँ के भन्दाखेरि उहाँको चाहिँ राजीनामा हुने बित्तिकै यो उहाँले चाहिँ जे माग गरेको कुराहरू त्यो सबै चाहिँ के भन्दाखेरि अहिले चाहिँ सफल हुन्छ भन्ने कुरा त होइन नि।
अब शिक्षा मन्त्रीबाट जीवन रक्षाका लागि तपाईँलाई निर्देशन आएको भन्ने हामीले बुझेका छौँ। मन्त्री परिषद अध्यक्षबाट के आएको छ ती सबै तपाईँले भोग्नु भएको छ। के छ सम्बन्ध?
त्यसमा चाहिँ के अरे त्यो पत्र आएको छ, त्यसलाई हामी अध्ययन गर्छौँ र उहाँले चाहिँ के अरे त्यो नियमको कुरा गर्नुभएको छ, त्यो नियमहरू अगाडि राखेर त्यो नियम अनुसार जे गर्नुपर्ने हो त्यो गर्न हामी तयार छौँ। त्यहाँ नियममा भएकोलाई चाहिँ के अरे नियम उल्लङ्घन गरेर मैले सिनको पनि केही गर्न सकिँदैन। त्यहाँ
भनेपछि तपाईँ नियमका अगाडि जस्तोसुकै नैतिक मूल्य चुकाउन पनि तयार हुनुहुन्छ।
नियम मैले चाहिँ के छ भन्दाखेरि त्यो नियम चाहिँ के अरे मैले तोड्न सकिँदैन र मैले अघि नै भने कि त्यो नियमलाई मेरो तर्फबाट आफ्नो तर्फबाट चाहिँ के अरे गर्न सक्ने काम चाहिँ गर्न सक्छु, तर नियमलाई चाहिँ तोड्न चाहिँ के भन्दाखेरि मलाई चाहिँ त्यो नैतिकताले पनि दिँदैन।
समस्याको समाधान के हो सर?
समस्याको समाधान भनेको मलाई लाग्छ कि सँगै बसेर त्यसलाई चाहिँ के अरे डिस्कसन गरेर नै चाहिँ के अरे समस्याको समाधान हुन्छ जस्तो लाग्छ।
बसेर समस्याको हल हुने भयो भने कसैको राजीनामा ठुलो कुरा होइन,
नियमले चाहिँ के छ भन्दाखेरि उहाँको राजीनामा हामीले चाहिँ के अरे माग्न चाहिँ के भन्दाखेरि मिल्दैन।
नैतिक हिसाबले मिल्दैन।
हजुर, कानुनी हिसाबले पनि मिल्दैन र नैतिक हिसाबले पनि मिल्दैन र उहाँको व्यक्तिगत हिसाबले राजीनामा गर्यो भने त्यो अर्कै कुरा हो।
तर कोही व्यक्ति मृत्यु शय्यामा पुग्दैछ भने त्यहाँनिर अरू नियम कानुन उजुर बाजुरहरू ठुला प्रश्न हुन् जस्तो लाग्दैन सर?
मृत्युकै कुरा गर्ने हो भने त्यसमा त के भन्दाखेरि मेरो मात्रै कुरा होइन कि त्यो जो जो कन्सर्न व्यक्तिहरू हो उहाँहरूले चाहिँ के गर्नुपर्ने कुरा हो। तर मलाई के लाग्छ भन्दाखेरि तपाईँले भने जस्तै मैले चाहिँ उहाँलाई चाहिँ के अरे त्यो राजीनामा नै मागेको खण्डमा पनि उहाँले नदिँदाखेरि त्यो चाहिँ के भन्दाखेरि हामीले त्यसको उपाय केही छैन। उहाँले नदिन सक्नुहुन्छ किनकि उहाँ 4 वर्षको लागि नियुक्ति हुनुभएको हो। त्यसले गर्दाखेरि हामीले त्यहाँ चाहिँ के अरे राजीनामा माग्ने कुनै प्रावधान छ जस्तो लाग्दैन।
तपाईँ प्राज्ञिक थलोको सर्वोच्च निकायमा हुनुहुन्छ, त्यो पद अहिले आर्थिक हिसाबले अलिकति विवादमा पनि आएको छ, किनभने सम्बन्धनका विषयमा आर्थिक चलखेल हुन्छ भन्ने हिसाबले जोडिएको छ। फेरि पनि धर्म भागेर भन्दा मेरो कलेजलाई सम्बन्धन दिनुहोस् भन्दै पोका कतिको आउँछ सर?
मसँग कुनैले कसैले केही पनि भन्न आएको छैन,
तपाईँको सेरोफेरोमा रहेकोले गरे कि भन्ने आशंका छ कि छैन?
मलाई त्यो पनि शङ्का छैन। त्यो चाहिँ के अरे कसैले पनि गरेको छ जस्तो मलाई चाहिँ लाग्दैन, मलाई थाहा छैन त्यो कुराहरू।
भनेपछि डाक्टर केसी जो आमरण अनसनमा हुनुहुन्छ उहाँलाई लहर चलेको रहेछ,
मलाई कस्तो लाग्छ भन्दाखेरि उहाँले नगर्नुपर्ने कुरा गर्नुभयो जस्तो लाग्छ। किन भन्दाखेरि छलफलै पनि गर्नुभएको छैन र ती कुराहरूको बारेमा चाहिँ के अरे कुरा पनि भएको छैन होइन। त्यसैले उहाँ बस्नुभयो र उहाँ बसिसक्नु भइसकेपछि उहाँको अहिले जुन अवस्था छ त्यसमा मलाई पनि चिन्ता छ।
तपाईँले भेट्नुभयो?
मैले भेट्न गइरहेको छैन, उहाँले हामीले पनि त्यो के अरे कुरा गरिरहेका छौँ र कोही त्यसरी चाहिँ के अरे जाने बेलामा म तिमीसँग भेट्दैन भन्ने कुराहरू पनि गरिरहेको कारणले गर्दाखेरि हामीले चाहिँ त्यहाँको स्थिति चाहिँ बुझेर मात्रै जाउँ भनेर गए, त्यो चाहिँ म अहिलेसम्म गएको छैन।
अब अलिकति अगाडि बढ्न चाहेँ सर, तपाईँले अहिले नयाँ एउटा सिस्टम ल्याउन खोज्नुभएको छ त्रिभुवन विश्वविद्यालयमा, सेमेस्टर प्रणाली कहिलेदेखि लागू हुन्छ यो?
यो हामीले चाहिँ के अरे यो फागुन 2 गतेबाट सेमेस्टर मास्टर्स लेभलको त्यो पनि किर्तिपुर क्याम्पसमा हामीले लागू गर्ने भनेर हामीले चाहिँ निर्णय गरेका छौँ।
यो वर्षदेखि नै त्यो लागू हुन्छ?
यो वर्ष होइन, अहिलेको चाहिँ के फागुनको 2 गतेबाटै।
हामी लागू गर्छौँ।
तपाईँ टसमस हुनुहुन्न।
एकदमै।
तर विद्यार्थीहरूले के भनिरहेका छन् भने हामीसँग कुराकानीमा अथवा कतिपय प्राज्ञहरूले कि हतारमा यो लागू हुँदैछ र यो फेरि पनि लथालिङ्ग हुने अवस्थामा छ।
कुरो के छ भन्दाखेरि यो हतारमा भन्ने कुरा होइन कि हामीले चाहिँ पोखरामा यो त्यो 60वटै क्याम्पसको क्याम्पस चिफहरू र त्रिभुवन विश्वविद्यालयको सबै पदाधिकारीहरू गएर त्यो त्यहाँबाट चाहिँ के अरे निर्णय गरेर आएको हो। त्यसपछि चाहिँ के भन्दाखेरि त्यहाँबाट आइसकेपछि हामीहरूले डिनहरूलाई चाहिँ के भन्दाखेरि करिकुलम बनाउने कुराहरू चाहिँ के अरे दिएका थियौँ र के अरे उहाँहरूले अहिले चाहिँ के भन्दाखेरि त्यो करिकुलम सबै तयार भयो भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो हचपचमा गर्यो भन्ने कुरा चाहिँ जसलाई थाहा छैन उहाँहरूलाई चाहिँ हचपचमा भएको भन्ने जस्तो लाग्छ मलाई।
ट्यु क्यालेन्डर लागू गर्छौँ भन्नुभएको थियो तपाईँले आफू नियुक्त हुँदा बित्तिकै, गर्नुभयो?
हामीले चाहिँ के अरे जाँचको केसमा चाहिँ के अरे लागू भइरहेकै छ, त्यो समयमा चाहिँ के अरे जाँच लिएका छौँ। तर अहिले चाहिँ के छ भन्दाखेरि रिजल्टको केसमा हामीले चाहिँ के अरे एकैचोटि त्यो ड्रास्टिक चेन्ज गर्नु भनेको गाह्रो रहेछ। त्यसले गर्दाखेरि मैले अघि नै भन्यौँ कि 12 महिना 11 महिना लाग्ने जुन रिजल्ट हो त्यसलाई चाहिँ 6 महिनामा ल्याउन खोजिरहेछौँ। अहिले चाहिँ के अरे त्यसलाई अझ सुधार्नको लागि हामीले चाहिँ के अरे 4वटा जिल्लामा यो के अरे रिजनल के अरे परीक्षा शाखाहरू चाहिँ के अरे बनाएका छौँ। त्यसमा पनि के छ भन्दाखेरि विशेष गरेर त्यहाँ चाहिँ के अरे कम्प्युटर जान्ने स्टाफहरू नहुँदाखेरि ती अप्ठ्यारोहरू भइरहेको हो। त्यसैले ती कुराहरू सबैको लागि हामीले चाहिँ अहिले तयार गरिरहेका छौँ र त्यो तयार भयो भने मलाई लाग्छ कि यो रिजल्ट 3 महिनामा हामी चाहिँ के गर्न सक्छौँ भन्ने हामीलाई विश्वास लागेको छ।
ट्यु क्यालेन्डर कहिलेसम्म लागू होला?
अब के अरे सेमेस्टरको केसमा त के छ भन्दाखेरि त्यो फागुन 2 गतेबाट हुने हो र त्यो चाहिँ के भन्दाखेरि एकदमै क्यालेन्डरमा जुन अहिले चाहिँ के अरे त्यो क्यालेन्डर हामीले प्रकाशन गरिसकेका छौँ त्यसलाई चाहिँ के भन्दाखेरि एकदमै A to Z लगाउने भन्ने हामीले चाहिँ के अरे प्रयत्न गरेका छौँ।
तर तपाईँले जुन सेमेस्टरको कुरा गरिराख्नु भएको छ, फर्म वितरण गर्न सक्नु भएको छैन तपाईँहरूले विद्यार्थी अवरोधका कारण, तयारी पुरा भएको छैन, सिलेबस बनिसकेको छैन अथवा कोर्स तयार भइसकेको छैन भन्ने कुराहरू छ। कसरी फागुन 2 गतेबाट लागू हुन्छ?
होइन, कोर्स सबै तयार भइसकेको छ। मैले अघि पनि भने कि उहाँहरूसँग चाहिँ के भन्दाखेरि फी स्ट्रक्चरको कुरा हो। त्यो फी स्ट्रक्चरको कुरामा पनि विद्यार्थीहरूले चाहिँ के अरे हामीलाई चाहिँ सङ्केत गरिसकेको छ। त्यसैले चाहिँ के भन्दाखेरि अब अहिले भोलि पर्सि नै त्यसलाई चाहिँ के अरे निर्क्योल गरेर हामी फर्म वितरण गर्ने काम चाहिँ गर्छौँ।
एउटा ट्युमा आबद्ध प्राध्यापकले ट्युकोले तोकेको समयभित्र अन्त पेसा गर्न पाउँछ कि पाउँदैन?
त्यसमा के छ भन्दाखेरि उहाँहरूले चाहिँ के अरे कहीँ कतै चाहिँ के अरे अर्को काम गर्नु पर्यो भने पूर्व स्वीकृति लिनुपर्छ। त्यो पूर्व स्वीकृति लिएर चाहिँ के अरे त्यहाँ काम गर्ने प्रावधान चाहिँ छ।
त्यस्तो स्वीकृति लिएर काम गर्ने गरेको पाउनु भएको छ कि नलिकन?
त्यो स्वीकृति लिएर थुप्रैले गरिरहेको छ भन्ने कुरा चाहिँ छ।
ए भनेको ट्युको तलब खाने र बाहिर सेवा गर्ने अवसर पनि तपाईँहरूले दिनुहुँदो रहेछ, त्यो भएर त्रिभुवन विश्वविद्यालय खाली हुँदो रहेछ है।
त्यो कुरा होइन कि हामीले चाहिँ के अरे त्यही आवरमा गर्ने भनेको होइन कि अरू सिफ्टमा चाहिँ काम गर्नको लागि उहाँहरूले पूर्व स्वीकृति लिएर काम गर्न सक्नुहुन्छ। त्यस्तोलाई चाहिँ के भन्दाखेरि हामीले पूर्व स्वीकृति।
अधिकांश प्राध्यापकहरू जो वरिष्ठ हुनुहुन्छ उहाँहरू तालिम अथवा अन्य काम भन्दै कक्षा कोठामा प्रवेशै गर्नुहुन्न अधिकांश, तर हाजिर चाहिँ सधैँ गर्नुहुन्छ।
अब त्यो कुरामा पनि के छ भन्दाखेरि उहाँहरूले चाहिँ अहिले जुन एउटा कुरा के भइदियो भन्दाखेरि उहाँहरूलाई चाहिँ के अरे 12 पिरियड पढाउनु पर्ने र त्यसपछि चाहिँ बचेको समयमा चाहिँ के रिसर्च गर्नुपर्ने भनेर त्यहाँ पहिले चाहिँ के अरे त्यो पिरियड निर्धारण गरेको थियो। र यहाँ चाहिँ विशेष गरेर किर्तिपुरमा अहिले 6 पिरियड लिने गरेको छ र त्यो 6 पिरियडमा पनि अहिले हामीले चाहिँ यो सेमेस्टर सिस्टममा के भनेका छौँ भन्दाखेरि त्यो उहाँहरूले त्यो आफ्नो चाहिँ के अरे 12 पिरियड हो त्यो पिरियड चाहिँ लिनुपर्छ भन्ने नै हामीले चाहिँ कुरा गरेका छौँ।
तपाईँ उपकुलपति हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको भविष्य यस्तो होस् अथवा यस्तो बनाउँछु भन्ने केही कल्पना गर्नुभएको छ?
अवश्य यो चाहिँ के अरे यो संसारको सबभन्दा ठुलो युनिभर्सिटीहरूमध्येमा पर्छ र यसले चाहिँ के भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले अहिलेको चाहिँ के भन्दाखेरि हायर एजुकेसनको 90% यसले चाहिँ के अरे भार बोकेको छ। त्यसैले यसलाई कुनै पनि हालतमा यसको चाहिँ के भन्दाखेरि क्वालिटीलाई बढाउनुपर्छ र त्यो क्वालिटी बढाउनुको लागि नै हामीले चाहिँ के भन्दाखेरि सेमेस्टर सिस्टमबाट सुरु गरेको हौँ। यो सेमेस्टर सिस्टम किर्तिपुरमा लागू हुने बित्तिकै हामीले त्यसलाई चाहिँ के भन्दाखेरि अरू ठुल्ठुलो क्याम्पसहरूमा लान्छौँ।
अहिले दुई थरी शिक्षा छ, निजी र सरकारी भनिन्छ। सरकारी शिक्षा पनि दुई थरी हुने भयो है।
यो दुई थरी भन्ने कुरा भएन, किन भन्दाखेरि हामीले अन्तबाट आउने कुरामा पनि त हामीले इक्विभ्यालेन्स गरेर गरिराखेका छौँ। अहिले चाहिँ के भन्दाखेरि यसलाई हामीले किन भन्दाखेरि यसलाई सफलताका साथ रन गर्नको लागि हामीले चाहिँ के भन्दाखेरि अहिले पहुँच पुर्याउन सक्ने ठाउँमा यसलाई चाहिँ गर्नुपर्छ भन्ने भनेर चाहिँ
तपाईँ एउटा सम्मानित पेसाबाट पृष्ठभूमिबाट आउनुभयो। अहिले तपाईँ बसेको ओहदा अत्यन्त सम्मानित हुँदाहुँदै पनि धेरै आरोप प्रत्यारोपको घानमा हुनुहुन्छ, कतिको फ्रेस महसुस गर्नुहुन्छ?
अब त्यो त के छ भन्दाखेरि अब नेपालको चाहिँ के अरे विशेषता जस्तै भइसकेको छ र कुनै पनि पदमा काम गर्ने बेलामा यस्ता कुराहरू आउँछ भन्ने चाहिँ के अरे नै जस्तो लाग्छ। के अरे जसले काम गर्छ त्यसको माथि चाहिँ के अरे भन्दाखेरि यसरी कुरा आउनु अस्वाभाविक जस्तो पनि लाग्दैन।
यो भद्रगोलका बीचमा तपाईँले देखेको टियुको त्यो गोल चुम्न सम्भव छ?
केही समय लाग्छ, तर चाहिँ के भन्दाखेरि हामीले सुरु गरेर जानुपर्छ र चाहिँ के भन्दाखेरि अब हामी पछि आउने जो पदाधिकारीहरू हुन्छ उहाँहरूलाई चाहिँ के अरे एउटा पाइपलाइनमा राखेर गयो भने त्यो कामहरू पुरा गर्नको लागि सजिलो हुन्छ भन्ने चाहिँ लाग्छ।
यहाँको अमूल्य समयका लागि हामी आभार व्यक्त गर्दछौँ। सरसँग स्टुडियोमा मिलन भयो, पहिला टियुमा भएको थियो, आभार व्यक्त गर्दछु सर।
धन्यवाद। तपाईँले पनि के छ भन्दाखेरि अहिलेको समसामयिक कुरालाई यो जनतासँग पुर्याइदिने काम जुन गर्नुभयो त्यसको लागि चाहिँ के भन्दा हिमालय टेलिभिजन र तपाईँलाई पनि के भन्दाखेरि मेरो तर्फबाट निकै नै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी थियौँ यक्ष प्रश्नमा र हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर हिराबहादुर महर्जन। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।